जंगलमा फिरन्ते जीवन बिताउने र एकै स्थानमा बस्न मन नपराउने लोपोन्मुख राउटे बस्तीमा खाद्यान्न र त्रिपालको समस्या भएको छ। त्रिपाल हावाहुरीले च्यातिएपछि उनीहरूलाई समस्या परेको छ।
3 महिनाभन्दा बढी एकै स्थानमा बस्न मन नपराउने राउटे समुदाय आफूहरूलाई जंगलको राजा भएको दावी गर्छन्। 46 घरका 152 जना राउटे यतिबेला दैलेखको गुराँस गाउँपालिकामा बसोबास गरिरहेका छन्। वर्षा र हावाहुरीले उनीहरूले निर्माण गरेका घर टहराहरू भत्काइदिएको र छाक टार्न खाद्यान्न समेत नभएपछि समस्यामा परेको उनीहरू बताउँछन्। सहयोगका लागि सबैसँग याचना गरेको राउटेका मुखिया बताउँछन्।
माग त राखेका छौँ, चामल मागेको छ, यो पाल मागेको छ, ओढान ओछ्यान तातो मागेको छ, अरू मागेको छैन।
अब झरीको दिन लाग्यो, यो चिरिएको पालमा त्यो झरी त्यो हुरी बतास पनि आयो, झरी ठुलै भविष्य आइसक्यो भने त यो जनताहरूको यस्ता पालमा त जनताहरू पनि त्यो बालबच्चाहरू पनि त्यो यो खतम हुन्छ, यो बिरामी हुन्छ। बिरामी पनि नभए यो बालबच्चा त्यो झरीले यो व्यवस्था बनाइसक्यो भने त्यो होसमा यो सबै मरिसक्यो भने त काम पनि भएन।
राउटेहरूले काठका सामग्री बनाएर जीवन गुजार्दै आएका छन्, तर उनीहरूले बनाएका काठका सामानले बजारमा पाइने प्लास्टिकका सामान र अन्य तयारी सामग्रीसँग प्रतिस्पर्धा गर्न नसक्दा बिक्न छाडेपछि रोजीरोटीको समेत समस्या परेको उनीहरूको गुनासो छ। सङ्घीय सरकारले उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ताले भरणपोषण गर्न नपुग्ने राउटेहरू बताउँछन्। त्यसैले प्रदेश र स्थानीय सरकारले पनि आफूहरूको समस्या समाधान गर्न सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।